योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केदार नरसिंह केसी। उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ प्रजातान्त्रिक विचार समाजका, नेपाल चिकित्सक सङ्घका पनि पूर्व अध्यक्ष। उहाँ हो त नेपाली कांग्रेसको नेता र यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्ट अर्थात् उहाँको पिता माताको नाममा खुलेको त्यो ट्रस्ट छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। र अर्को एउटा परिचय के हो भने यो अहिले जो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि लागि परेको, खटेको र 62-63 को आन्दोलनको पहिलो घाइते र त्यो घाइतेहरूको उपचारका लागि एउटा समिति पनि बनेको थियो, घाइते समन्वय समिति, त्यसको उहाँ अध्यक्ष पनि हो। किनभने उहाँ छाती रोग विशेषज्ञ, एउटा राम्रो अब्बल दर्जाको चिकित्सक भएको नाताले घाइते भएका मानिसहरूलाई कसरी उपचार गर्न सकिन्छ भनेर त्यस ढङ्गले समन्वय गर्ने त्यसको नेतृत्व पनि प्रदान गरेको मानिस र पटक पटकको प्रजातान्त्रिक भनिने आन्दोलनमा लागि परेको, चाहे 46 होस्, चाहे पञ्चायतकालमा होस् वा 62-63। त आज म उहाँसँग समग्र त्यस्ता कैयौँ जिज्ञासाहरू छन्। उहाँ नेपाली काङ्ग्रेसमा निरन्तर क्रियाशील, पेसालाई पनि निरन्तरता दिइरहेको त्यस्तो सक्रिय व्यक्ति भएको नाताले विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
हस्, धन्यवाद।
लामो समयपछि कुरा गर्ने अवसर जुट्यो।
हो,
अब म कहाँबाट विषयमा प्रवेश गरेँ भने,
हजुर
अब तपाईँ काङ्ग्रेसको एउटा नेता हो त, छाती रोग विशेषज्ञ, चिकित्सकहरू समग्र नेपालका चिकित्सकहरूको नेतृत्व पनि गर्नुभयो, आन्दोलनमा होमिनुभयो, पार्टी समीपको प्रजातान्त्रिक विचार समाजको अध्यक्ष पनि तपाईँ हुनुभयो, अब घाइते पनि हुनुभयो यो व्यवस्था ल्याउन।
हजुर हजुर
हिजो राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्के, 3:30 बजे उनी फर्के। त्यसपछि त्यो जब उहाँ रिङ रोडमा आइपुग्नुभयो, रिङ रोड हुँदै गौशाला हुँदै चाबेल हुँदै सुकेधारा हुँदै अनि नारायण गोपाल चोकबाट निर्मल निवाससम्म पुग्दा 3-3.5 घन्टा लाग्यो। त्यो लगभग 78 वर्षको मानिस, फेसियल एक्सप्रेसनमा आफै फिल्डमा पनि थिएँ, यसो हेरेँ, युवाहरूको त्यो आकर्षण, त्यो जय जयकार, कुनै पार्टीको झन्डा छैन, राष्ट्रिय झन्डा छ, महिला पुरुष सबै खाले काठमाडौँका लोकल मानिसहरूको जुन पार्टिसिपेसन छ, पढे लेखेका मानिसहरू, यो हेर्दाखेरि नि तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो? तपाईँको पार्टी मौन छ, खड्गप्रसाद ओली र पुष्पकमल दाहालहरू चाहिँ जे पाए त्यही बोल्न थालेका छन्, बरबराएको भन्ने मैले भाषा प्रयोग गरेँ, बरबराउन थालेका छन्, त्यो सरकारको रापतापमा बसेको त्यो सुविधा लिएर।
हजुर हजुर
तपाईँको पार्टीको आधिकारिक नेतृत्व मौन छ, अब तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
ल सुनौ त तपाईँको कुरा।
यसो हो, मेरो पार्टी अथवा म जहाँ ब्रटअप भएँ म त्यही सेरोफेरोमै छु। मेरो पार्टी के को लागि लड्या भने प्रजातन्त्र, विधिको शासन, विधिको सर्वोच्चता, व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रताको लागि लडेको पार्टी हो। र यो पार्टीले 62-63 सालको आन्दोलनपछि प्राप्त गरेको संविधानले, 72को संविधानले व्यक्तिगत स्वतन्त्रता पूर्ण छ भनेर हस्ताक्षर गरेको पार्टी भएको हुनाले नेपाली कांग्रेसले यो विषयमा राजा आउँछन्, राजा उपस्थित हुन्छन्, आम नेपाली जनताकै जस्तो उहाँको पनि लोकतान्त्रिक अधिकार छ, प्रजातान्त्रिक अधिकार छ, हिँड्न डुल्न स्वतन्त्र छ, अभिव्यक्त गर्ने स्वतन्त्रता छ। एउटा नागरिकले पाउने पूर्ण स्वतन्त्रता राजासँग पनि एउटा नागरिकको हैसियतले भएको कारणले राजा आउनुभयो, एयरपोर्टमा आइपुग्नुभयो, उहाँलाई माया गर्ने सद्भाव राख्ने मान्छे उपस्थिति हुनुभयो, सबैले उहाँलाई स्वागत गरे। त्यो साधारण कुरो हो। त्यसलाई त्यस कारण काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी अथवा हामी जस्तो जुन संस्कारमा हामी हुर्किया मान्छे, त्यसले यो विषयमा विरोध गर्नुपर्ने, यो विषयमा तर्क गर्नुपर्ने, यो विषयमा अन्यथा बोल्नुपर्ने कुरो छैन। र वास्तवमा भन्यो भने जनता स्वाभाविक रूपले केही हदसम्म सत्तासीनहरूको व्यभिचारी निर्णयले अथवा सत्तासीनहरूको भ्रष्टाचार अथवा अनैतिक अथवा विभिन्न कारणले आम जनतामा असन्तुष्ट छ। आम जनता असन्तुष्टको कारणले केही न केही विकल्पको लागि उभिएका छन्। त्यो भावनाले जनता अहिले यति मात्रै जनता यो देशको 3 करोडको जनता चाहिँ होइन, तर व्यक्तिगत रूपमा राजाको स्वागत गर्ने जो जनता छ त्यो जनताले स्वागत गर्न नि पाउँछ, राजा त्यसमा हिँड्न नि पाउँछन्। त्यो नेपालको संविधानले प्रदत्त अधिकार हो। त्यसकारण कसैले 84मा चुनाव लड्न आऊ भन्नुपर्ने आवश्यक पनि छैन, कसैले मृत भन्न पर्ने आवश्यक पनि छैन। एउटा स्वतन्त्र नागरिकले मैले जे गर्न पाउँछु, जे गर्न मलाई संविधानले अधिकार दिएको छ, त्यो अधिकार पूर्व राजालाई पनि छ र उहाँले नै गर्न सक्नुहुन्छ। केपी ओली अथवा प्रचण्डजी अथवा शेरबहादुर दाई सडकमा 2 लाख मान्छेले हिँड्ने अधिकार छ भने राजाको पनि पछि लाग्छन् भने, जनताले विश्वास गर्छन् भने त्यो चाहिँ अधिकारबाट राजा वञ्चित हुँदैनन् भन्ने मलाई लाग्छ।
यसको राजनीतिक सन्देश केही छ? जस्तै यो 62-63 को राजनीतिक परिवर्तनले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरायो।
हजुर,
जनतामा तपाईँकै शब्दलाई मैले सापटी लिएँ, जनतामा असन्तुष्टि छ। त असन्तुष्टि भनेको एक वर्ष दुई वर्षको विषय छैन। कि यो देशमा काङ्ग्रेस छ कि यो देशमा कम्युनिस्ट छ, निरन्तर सत्ता सरकार चलाइरहेछन्।
अच्छा,
35-36 वर्ष भयो गणतन्त्र आएको, 18 वर्ष भयो। त अब यसको अर्थ त यो जुन ढङ्गले मानिस आकर्षित भएका छन् नि, त त्यो राजाले काहीँ न काहीँ स्थान खोजेको भन्ने अर्थ लाग्छ। किन त्यसै त राजा हिँड्ने कुरा भएन, त्यसै त उनी हिँडेका छैनन् होला।
हजुर,
त यस्तो अवस्थामा तपाईँ प्रजातान्त्रिक विचार समाजको पनि पूर्व अध्यक्ष भएको हुनाले, एउटा सुपठित व्यक्ति भएको नाताले तपाईँको विवेक के बोल्छ त?
हजुर,
अब यो तदर्थमै नेपालको राजनीति रहन्छ कि कुनै निकास दिने काममा काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टी जसको छवि साँच्चै भन्यो भने अझै बिग्रेको छैन, किनभने प्रजातान्त्रिक छवि छ, भलै माओवादीसँग चुनावी तालमेल गर्यो, कम्युनिस्टलाई शिरमा राखेर हिँडेको पनि छ, किनभने ऊ टाक्सिएको छ, काङ्ग्रेस चाउरिएको छ, सुकेनास लाग्दैछ भनेर मान्छे भन्छन्।
हजुर।
किन विचार पनि शून्य देखिन्छ, विचारविहीन जस्तो बन्न थालेको छ। जस्तो बीपीको कुरा गर्छ गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईले किन काङ्ग्रेस छोडे, गणेशमानले किन काङ्ग्रेस छोडे, बीपी के लेख्नुहुन्थ्यो, बीपीको विचार के थियो? त्यसकारण यो समग्रमा हेर्दा नि के गर्ने त काङ्ग्रेसले चाहिँ तपाईँको सल्लाह सुझाव काङ्ग्रेसलाई, नेतृत्वलाई, शेरबहादुरजीलाई वा तपाईँको दाई आफै त्यो तहमा हुनुहुन्छ, तपाईँको ज्वाइँ पनि त्यो तहमा हुनुहुन्छ, तपाईँको सल्लाह चाहिँ के उहाँहरूलाई भन्न खोजेको?
होइन, एउटा चिज मेरो चाहिँ मैले अहिले तपाईँले भनिसक्नुभयो, 62-63 को जनआन्दोलनमा लडियो, प्रजा लोक गणतन्त्रको लागि भिडियो, राजतन्त्रलाई डिस्प्लेस गरेर गणतन्त्र ल्याइयो, जुन गणतन्त्रले देशको आम जनताको मनोभावना, इच्छा, आकाङ्क्षा र विकास गर्छ भन्ने आम जनताको भावना थियो, त्यसको लागि लडियो, आयो पनि र गणतन्त्र नेपालमा अहिले पनि छ। हामीले राजनीतिक पार्टी कोही पनिले यो देशमा टसल गरेर, विद्रोह गरेर एक आपसमा भिड्ने लडाइँ लडेर देश अगाडि बढ्न सक्दैन। त्यसको उदाहरण 2051-52 सालको विद्रोहको रूपमा भन्नुहोस् अथवा ध्वंसात्मक राजनीति सुरु गरेको माओवादी नै अन्ततोगत्वा राजनीतिक रिकन्सिलिएसन अथवा उसमै आउनु पर्यो, एउटा सहमतिमै आउनु पर्यो। त्यसकारण अहिलेको अवस्थामा सबभन्दा दुर्भाग्यपूर्ण के हो भने पार्टीभित्रका सबै सिनियर नेताहरूप्रति आम जनताको त्यति राम्रो पोजिटिभ पोस्चर देखिएन। पोजिटिभ पोस्चर देखिएन। अहिले तपाईँले भने जस्तै काङ्ग्रेस आशा, भरोसा र विचार बोकेको पार्टी हो।
यो लोकतन्त्र अथवा प्रजातन्त्रको लागि लडे पार्टी हो। त्यो पार्टी पनि सत्ता प्राप्तको लागि अथवा सत्ताको क्षणिक स्वार्थको लागि जुन चाहिँ पार्टीसँग नि मिलेर जहिले पनि सम्झौता गर्न सक्छ भन्ने गर्यो भन्ने जुन किसिमको अवस्था देखियो, त्यसले आम नेपालका डेमोक्रेटहरू, प्रजातन्त्रवादी शक्तिहरूमा एउटा वितृष्णा पैदा भयो। हामी प्रजातन्त्रवादी हौँ, लोकतन्त्रमा विश्वास गर्ने पार्टीले कहिले पनि सत्ता प्राप्तको लागि प्राप्त हाम्रो प्रायोरिटी होइन, हाम्रो प्रायोरिटी भने विचार र सिद्धान्त हो। हाम्रा प्रतिपक्षी साथीहरू भने जसै हुन्छ सत्ता क्याप्चर गर्यो अनि सरकारमा बसेर सङ्गठन गर्यो भन्ने पार्टीहरूसँग हाम्रो मेल हुने थिएन। सैद्धान्तिक गलत भयो।
गलत भयो।
त्यो गलतले गर्दा आम कार्यकर्ता अथवा विचार बोकेका युवा जमातहरूलाई के लाग्यो भने यो जुनै जोगी आए पनि कानी चिरेको भने जस्तो काङ्ग्रेसप्रतिको हिजो माया ममता स्नेह सद्भाव जुन थियो काङ्ग्रेसप्रति आम जनताको, त्योमा केही कमी कमजोर भयो आयो। म तपाईँलाई के अनुरोध गर्न
कमी कमजोरी भयो भने त त्यो त सच्याउनु पर्छ। त्यो सच्याउने कसरी सच्याउनु
म तपाईँलाई के अनुरोध गर्छु भने हामीले स्वाभाविक रूपले यो देश चलाउनलाई एउटा पार्टी काङ्ग्रेसले मात्रै चलाउन नसक्ला अथवा एमाले मात्रै नसक्ला, माओवादीले मात्रै नसक्ला, तर सैद्धान्तिक लडाइँ लड्दाखेरि त आफ्नो आफ्नो सिद्धान्तबाट लड्नु पर्यो नि। हामी पार्टीको स्वार्थ अथवा पार्टीभन्दा एउटा ग्रुपको स्वार्थ, एउटा ग्रुपभन्दा एकजनाको स्वार्थको लागि हामी सबै प्रकारको सम्झौता गर्न तयार भयौँ। त्यसले गर्दा आम जनतामा केही असन्तुष्ट आएको हो। तथापि अहिले पनि देशले चिन्ने, अन्तर्राष्ट्रिय स्तरले चिन्ने र संसारको सबै देशले चिन्ने डेमोक्रेटिक पार्टी नेपालमा को हो, कसलाई रिकगनाइज गर्नुपर्छ भन्यो भने यो नेपाली काङ्ग्रेसै हो। त्यस कारण मेरो चाहिँ यहाँ के कुरो छ भने कसलाई पनि विभेद गरेर आफूबाट टाढा राखेर देश अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। सहमति, सहयोग र सम्झौतामा नै देश अगाडि लानुपर्छ। तर सम्झौता के को लागि भन्दाखेरि पर्सनल इन्ट्रेस्टको लागि अथवा पार्टीको इन्ट्रेस्टको लागि होइन, आम नेपाली जनताको विकास र वृद्धि विकास र विचार र भ्रष्टाचार अन्त्यको लागि सम्झौता हुनुपर्छ र एक आपसमा सहयोग आवश्यक छ। त्यसकारण नेपाली काङ्ग्रेस जस्तो पार्टी जो प्रजातन्त्रको लागि लिड गर्ने पार्टी हो, म के भन्छु भने यो पार्टीले अभिभावकीय भूमिका अहिले पनि आवश्यक छ। लेफ्ट एन्ड राइट दुइटै अतिवादीलाई समन्वयले गरेर लिएर जान सक्ने यही पार्टी मात्रै हो। यही पार्टी अब यसो हो,
गर्छ त त्यो भूमिका? समन्वय, अभिभावकीय कहाँ? यो त सेवक पार्टीको रूपमा, कम्युनिस्टको सहयोगी पार्टीको रूपमा छ सर।
होइन, यसो भनौँ न त, यसो भन्दा राम्रो होला। 51 52 सालमा भएको ध्वंसात्मक हतियारको आन्दोलन भन्नुहोस् अथवा माओवादीको जनविद्रोह भन्नुहोस्, रक्तपात अवस्थामा पनि यही पार्टीले समन्वय गरेर एउटा निकासा निस्किया हो नि 62-63मा।
62-63मा अनि दियो त निकास, यो निकास आयो त अहिले
तपाईँको म नुवाकोटबाट काठमाडौँ आउँदा म बाटा म सेफली काठमाडौँ पुग्छु कि पुग्दिनँ भन्ने मानसिकता बोकेर हिँड्नुपर्ने अवस्थालाई ओके एउटा लेभलमा लेखिदिएको थियो भने, एउटा पार गरिदिएको हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा। अब पनि भोलिका दिनहरूमा देशलाई सङ्कट आयो, देशको परिस्थितिलाई केही परिवर्तन गर्न पर्यो भने यो भूमिका निर्वाह गर्ने चाहिँ यही डेमोक्रेटिक पार्टीले हो। यसले गरेकै चिज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रेकगनाइज हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण नेपाली काङ्ग्रेसको अभिभावकत्व भोलिका दिनमा नि आवश्यक छ र नेपाली काङ्ग्रेस मात्रै होइन, नेपालका सबै पार्टीहरूले अब के सोच्नु पर्यो भने हामीले एउटा लेभलमा देशलाई यो लेभलमा पुर्यायौँ, सहयोग गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। अब हामीबाट जनता अलि टाढा छन्, अब हामीभन्दा तल्लो लेभलका साथी कार्यकर्ता साथीहरूलाई पार्टीको लिडरसिपमा अगाडि बढाउनुपर्छ भन्ने सबै पार्टीहरूमा त्यो सोच आउनुपर्छ र अहिले देखिएका नेताहरूप्रति जो सिनियर छन् तिनीप्रति जनता अलिकति असन्तुष्ट वितृष्णा छ।
वितृष्णा जागेको छ। यो यसमा अलिक मसिन मिन ढङ्गले मैले प्रश्न उठान गरेँ है।
हजुर
म पुष्पकमल दाहालजीको एकजना निकटको नेता, उहाँभन्दा एक दुई वरीयता तल, नाम किन भनौँ, उहाँलाई मैले सोधेको थिएँ किन तपाईँहरू यो हतार हतार तपाईँहरूको अभियान चलिरहेको थियो मधेसतिर, फेरि कार्यक्रम स्थगित गरेर काठमाडौँ फर्किनु हो भनेको होइन, यहाँ त उथल पुथलै हुन लाग्यो, अनि त्यसकारण हामी त एकदम त्रासमा पनि रह्यौँ।
हजुर
अब यहाँ बसेर हामी कम्युनिस्टहरू एक डल्लो हुने भनेको ओलीजीलाई पनि उहाँले तुरुन्तै पुष्पकमल दाहालजीले फोन गर्नुभयो रे, यो के हो, केही हुन पो लाग्यो क्या हो, राजा त धेरै पो दौडधुप धेरै सक्रिय मान्छे त आएको छ, धेरै उर्लेका छन्, के हो यो भनेर भन्दा अलिक केही गडबड छ जस्तो ओलीजीले सङ्केत गरेपछि अनि उनी यहाँ आए र उनको भनाइअनुसार सकभर काङ्ग्रेस अनि कम्युनिस्टहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्ने, यथास्थितिलाई निरन्तरता दिन वा बचाउनका लागि त्यो कोसिस गर्ने र यदि त्यसो हुन सकेन भने कम्युनिस्टहरू गणतन्त्र रक्षाका लागि एक ठाउँमा उभिन सकिन्छ कि भनेर त्यो प्रयास गर्ने। यसो हेर्दाखेरि पुष्पकमल दाहाल र खड्गप्रसाद ओलीको भाषा एउटै छ, अनि हुँदाहुँदा मोहन विक्रम सिंहको पनि त्यही लोलीमा बोली मिल्ने भन्छ नि, त्यो मिलेको देखिन्छ। तर अलिक पृथक चाहिँ जस्तै मोहन वैद्य मौन देखिनुहुन्छ, त्यसै गरी नारायणमान बिजुक्छेको अलिक फरक धारणा आएको छ भने नेत्र विक्रम चन्दको पनि अलिक फरक खालको राय आएको छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी यो राजाको सवाल उप मौन छ।
हजुर।
त्यसै गरी अरू पनि खास गरी कम्युनिस्ट बाहेक जो अतिवादमा विश्वास गर्ने कम्युनिस्टहरू जो सत्ताको निकटमा रहेका, यसको चासनीमा रमाएका मजा लुटिरहेछन् नि, ती बाहेक अरू मौन देखिन्छन्, काङ्ग्रेस पनि मौन छ। त त्यस्तो प्रस्ताव यदि कम्युनिस्टका तर्फबाट आउँदा फेरि काङ्ग्रेसके 62 63 चाहिँ हामी एकाकार हुने हो, कम्युनिस्टसँग सहयात्रा गर्ने हो, भोलि मिलेर जाने हो, हाम्रो हितैषी कम्युनिस्ट हो भन्ने ठाउँमा पुग्नुपर्छ कि तपाईँको सल्लाह शेरबहादुर वा काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई अब काङ्ग्रेसलाई कुन कित्ता तय गर्छ, कसरी अघि बढ्ला सुनाउन।
सुन्नु, मलाई चाहिँ के लाग्छ भने मैले के गर्नुपर्ने, म जस्तोले अथवा मेरो पार्टीले गर्नुपर्ने कुरो चाहिँ के हो भने हामी विचारको लागि लडेका पार्टीले सधैँ पछुवा भएर हिँड्नु हामीले हुँदैन र त्यो हाम्रो सङ्गठनको नैतिकताले पनि दिँदैन। साथीहरू, मैले देखेको नेपालको कम्युनिस्ट पार्टी साथीहरू, मैले अन्यथा नमानौँ, प्रचण्ड माओवादी साथीहरूको सैद्धान्तिक धरातल म कहिले पनि बुझ्दिनँ। बेलुका एउटा भन्नुहुन्छ, बिहान एउटा भन्नुहुन्छ। हामी नेपाली काङ्ग्रेस, अहिले तपाईँले मलाई त्यसैमा ठोकी गर्नुभएको छ, हामी स्वाभाविक रूपले नेपाली काङ्ग्रेस हिजो संवैधानिक राजतन्त्र पक्ष धगाउँ, माओवादी गणतन्त्रवादी शक्ति हो। हामीले समन्वय गरे कसरी गयौँ भने माओवादीले हतियार छाड्ने, काङ्ग्रेसले राजा छाड्ने भने एउटा सहमतिमा पुग्यौँ। राजा हामी अहिले पनि छाडेका छौँ, राजाको व्यक्तिगत स्वतन्त्रताको लागि हामी सम्मान गर्छौँ, तर विचारमा हामी 62-63 को संविधानमै अडिग छौँ। हामी पटक पटक संविधानको कुरो गर्छौँ, यी साथीहरू पटक पटक अब हामीलाई चित्त बुझेन हामी फेरि हतियार पनि उठाउन सक्छौँ भन्ने कुरोको दम्मको कुरो गर्नुहुन्छ। राजनीतिमा सधैँ दम्म गरेर अगाडि बढ्न सकिँदैन। अहिलेको परिस्थितिमा हो तपाईँले भने जस्तो अलिकति बजार तरल छ। आम कार्यकर्ता या काङ्ग्रेस होस् या माओवादीको होस् या एमालेको होस् या राप्रपाको होस्, नेपाली जनता अहिले यो अलिकति स्ट्रेसफुल अवस्थामा छ आफ्नो ठाउँबाट। त्यसकारण यो अवस्थामा आगोमा घिउ थप्ने काम गर्नुहुन्न। हामीले पञ्चायतमा मुठी भएको तत्त्व भने हामी काङ्ग्रेसलाई भने अब त्यही मुठी भएको तत्त्वले 36 साल पनि देखायौँ, 46 साल पनि देखायौँ, 63 साल पनि देखायौँ। हामीले 52 सालमा भन्यौँ कि भट्टराई र पुष्पकमल दाहालले यिनी कति दुईवटा बन्दुकले कहाँ जनयुद्ध हुन्छ भने भन्ने मान्छे हामी हौँ। अब अहिले सडकमा जुन यत्रो त्यत्रो देखाएको छ त्यो पनि कहाँ त्यो दुई चारजना केटाहरू उफ्रे हुन्छ भन्नु हुँदैन। हामी यसलाई संयमताका साथ राजनेता भने त्यसलाई भन्छ जुन सङ्कटको बेलामा सङ्कट मोचन गर्छ। त्यस कारण मेरो चाहिँ के धारणा छ भने काङ्ग्रेसभित्रका नेतृत्वदायी नेताहरूले यसलाई राम्रो भूमिका गरेर हिजो जसरी ब्रिजको सेतुको काम गर्यो नि काङ्ग्रेसले, आज पनि दुईटै अतिवादी बिचमा सेतुको काम गर्नुपर्छ काङ्ग्रेसले भन्ने मलाई लाग्छ।
त्यो बिचको काम गर्छ त काङ्ग्रेसले? त्यो त राजनेताले जस्तो अवस्थामा पनि एउटा निर्णय दिन सक्छ, अर्थात् यो रिसाउला त्यो रिसाउला भन्दा पनि यो बाटो चाहिँ ठिक हो है अब व्यवहारिक हिसाबले भन्ने निर्णय दिन सक्छ।
आवश्यकता पर्दा हजुर
काङ्ग्रेसमा त्यो तहको त्यो ल्याकत राख्ने नेता छन् त।
हेर्नुहोस्, काङ्ग्रेस
कम्युनिस्टको त के कुरा गर्ने, कम्युनिस्ट भन्छन् के काम गर्छन् पत्तो छैन। काङ्ग्रेस पनि त्यही चरित्र भन्छ नि।
होइन, काङ्ग्रेस भने एउटा यस्तो अथाह पार्टी हो, समूह हो, जुन समूहमा सबै प्रकारका मान्छे छन्। एक दुईजना मान्छेलाई तपाईँले हेरेर पार्टीमा यस्तै मान्छे मात्रै छन् भनेर सोच्नु हुँदैन। आम नेपाली जनता बौद्धिक लेभलकै मान्छे छन्। हिजो भन्न न मलाई हिजोकै म हेरिरहेको छु, हिजो मैले वाच गरेको छु। म अस्ति क्याम्प सकेँ, हिजो काठमाडौँको यही हेर्नलाई म घर बसेको हो, हेरेँ।
हेर्नुभयो,
हेर्नुहोस्, यही चिज कम्युनिस्ट साथीहरूले गरेको आन्दोलन भए हिजो सडकमा कुनै पनि चिज बाँकी रहन्थ्यो होला, धुलो पिठो हुन्थ्यो होला।
रेलिङ भाँच्ने, लुटपाट गर्ने, उत्पात गर्ने
रेलिङ भाँचिनेदेखि लुटपाटदेखि गाडी फोर्नेदेखि म हिजो हेरिरहेको छु।
संयमित छ होइन, अनुशासित छ,
यस्तो संयमित छ। त्यो संयमित पनि को छ भने त्यो टोपी लाउने दाजुभाइ भइदिए भए हुन्थ्यो। यङ भाइहरू छन्, जवान, मेरो छोरीको उमेरका जस्ता केटाहरू, 30 25देखि 35 वर्षका भाइहरू भतिजाहरू संयमताका साथ राजालाई हात हल्लाइरहेका छन्, पूर्व राजालाई हात हल्लाइरहेका छन्।
जवान युवा युवती
म त्यो पूर्व राजालाई हात हल्लाइरह भन्दा पनि ती भाइहरूको संयमतालाई चाहिँ म सम्मान गर्छु। मैले देखाएको थिएँ हिजो, मैले केही न केही, मलाई अझ बिहान मेरो त सम्पर्क सबैसँग छ मेरो परिवारको, बिहान दुई चारजनाले फोन गरेर डाक्टर साहब आज त पग्यो आयो भने एक दुईवटा गोली पनि खाइएला, हात खुट्टा नि भाँचेला, डाक्टर तपाईँ हुनुहुन्छ, घर परिवारलाई भनेर गएको छु है भन्ने मान्छे नि थुप्रै थिए मसँग।
जुलुसमा जाने, र्यालीमा त राजाको सम्मान गर्न जानेहरूले त्योभन्दा पहिले तपाईँलाई भने घाइते भइयो वरियो गोली खाइयो भने तपाईँकै आउँछु है, उपचार गरिदिनु होला भने
जुलुसमा जाने है ले मलाई भनेका थिए भने ल है डाक्टर साहब कहाँ के गर्नुपर्छ भने। त्यो हुँदा मलाई पनि लागेको थियो कहीँ केही हुन्छ कि भने। त्यस कारण सरकार पनि बडो संयमितै भएको हो। यो आन्दोलनकारी त भन्दिनँ म, हिजोको लागि रिसिभ गर्न बसेको, पूर्व राजालाई स्वागत गर्न बसेको उहाँहरू पनि संयम भएको हो।
स्वागत गर्न गएका।
देशमा हाम्रा साथीहरूले के सोच्नु पर्यो भने पुरानो आन्दोलनकारी साथीहरूले यसरी पनि त सम्मान गर्न सकिँदो रहेछ त, सद्भाव राख्न सकिँदो रहेछ त, पिसफुल्ली प्रोसेसनमा जान सकिँदो रहेछ भन्ने हामी सबैले सिक्नुपर्छ।
यसले के निकास अर्को अलिकति केही थप स्पेस राजाले खोजे जस्तो लागेन?
अब स्वाभाविक रूपले हो, एउटा सानो म होइन
तपाईँको भ्रमले चाहिँ के भन्छ त? म तपाईँलाई कति सफ्टवेरो कति अप्ठ्यारो बोल्नलाई त यो अवस्थामा नि मानिलिनुहोस् राजाले केही गरेका छैन, यसो हेऱ्यो, ठाउँ ठाउँमा गए, मठ मन्दिर गए, एउटा सांस्कृतिक राजाको उनले भूमिका निर्वाह गरेका छन्, सबै मानिससँग यसो नमस्कार गरेका छन्, मानिस जय जयकार गरेका छन्।
होइन मलाई अप्ठ्यारो छैन, नमस्कार गरेँ।
राजाले खास केही मागेको पनि छैन, जहाँ जहाँ जान्छन् त्यही जय जयकार छन्। अनि घुमेर आए। अब राजाले लगानी पनि गरेका छैन, खर्च पनि स्वस्फूर्त मानिस छन्, मतलब वार वार जो मानिस दौडिरहेछन्। त भोलि मानिलिनुहोस् उहाँ पनि 78 वर्षको हुनुभयो, छोरोको त्यो हालत त छोरोबाट आश गर्ने कुरो केही छैन। स्वभावैले नातिलाई उहाँ कोही स्पेस बनाउने कसरत गरिरह, आफू र आफूपछि नातिलाई स्पेस स्थानको प्रयत्न उहाँको जस्तो देखिन्छ यसो हेर्दाखेरि, यो विश्लेषण मात्रै मेरो। त यस्तो अवस्थामा नि अब एउटा त कदम भयो, एउटा सन्देश दियो, तर खड्गप्रसाद ओलीका स्टेटमेन्ट सुन्नुहोस्, पुष्पकमल दाहालको स्टेटमेन्ट सुन्नुहोस्, मूर्खताको जुन मानिस जो असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्ने भन्दा पनि त्यो मूर्खताको पराकाष्ठा देखिन्छ।
84मा हो,
यसले भोलि अर्को एउटा कदम मानिलिनुहोस्, कुनै कदम त फेरि अर्को एउटा राजनीतिक मानिस त मौन रहँदैन, राज संस्थाको प्रतिनिधि राजा भनेको पनि अन्ततोगत्वा राजनीतिक प्राणी हो।
हो,
त त्यस्तो अवस्थामा नि जुन टसलको सम्भावना छ, देशको जुन आर्थिक हविगत छ, विश्वमा जुन हाम्रो नराम्रो अवस्था छ, ग्रे लिस्टमा देश पुगेको छ, सम्पूर्ण क्षेत्रबाट छिमेकी देशहरूसँग खासै राम्रो सम्बन्ध छैन, खास गरी भारतसँग जसको हामीसँगको सम्बन्धको ठुलो महत्त्व छ।
छैन।
त यस्तो अवस्थामा अनि थेगिन्छ त, तदर्थमा थेगिन्छ त, के हो त त्यो निकास भने के सुनाउन?
यसो हो, तपाईँलाई मैले के भन्नु भने राजा देश, पूर्व राजा देश रूपमा घुमिरहनु भएको छ र उहाँले पाएको अधिकारभित्र उहाँले प्रयोग गरिरहनु भएको छ। र पूर्व राजाको अभिव्यक्ति केही दिन प्रजातन्त्र विकास के प्रजातन्त्र दिवसको दिन दिएको अभिव्यक्तिले उहाँले के भन्नुभएको छ भने हामीले हिजो पनि त्याग गरेका हौँ, अझ पनि परि आयो भने हामी त्याग गर्छौँ भन्ने उहाँले एउटा जुन दिनुभएको छ त्यसलाई सूक्ष्म रूपले अध्ययन गर्नु आवश्यकता छ। पार्टीका आदरणीय नेता, सबै पार्टीका आदरणीय नेताहरूले टसल गरेर जान्छु, भिडेर जान्छु भनेर सम्भव छैन। राजाले पनि के हो भने, पूर्व राजाले पनि के हो भने सडकमा 200 2-4 लाख मान्छे उठालेर म नागेटी पस्छु भन्ने कमजोरीपन देखाउनु हुँदैन। किनभने राजा सबैको सहमतिमा आफ्नो स्पेस खोज्नुपर्छ। राजाले अहिले 2 लाख, 5 लाख, 10 लाख र राजासँग भएका केही सन्न साथीहरू छन्, म राजालाई समातेर नागेटी हुल्छु भन्ने जस्ता सन्न मुसन्नको विचारमा राजा लाग्नुहुन्न। राजाले संयमित रूपले मेरो आफ्नो भाषामा सोध्नुहुन्छ भने गणतन्त्रभित्र राजालाई स्पेस हुने गरी छलफल गर्नुपर्छ। गणतन्त्रभित्र राजाको स्पेस कहाँ कसरी राख्न सकिन्छ त्यो स्पेसलाई, किनभने यो पनि एउटा अहिले देखिएको अवस्थामा यसलाई विद्रोहमा अथवा सडकमा अथवा अस्थिरतामा देश जान दिनुहुन्न भन्ने सबै नेताहरूले बुझ्नुपर्छ। र राजाले पनि एउटा कुरो के गर्नुपर्छ पूर्व राजाले भने उहाँलाई 62-63 सालको आन्दोलनमा उहाँलाई कसले आश्वासन दिन गएको थियो र मसँग लिखित डकुमेन्ट छ भनेर पटक पटक राजाले भन्छन् नि पूर्व राजाले, त्यो कुरो आम जनताको ले थाहा पाउनु पर्यो, किनभने बोलेको कुरो सबैले गर्नुपर्छ।
त तपाईँ एउटा प्रजातान्त्रिक पार्टीको एउटा यस्तो जिम्मेवारीमा पनि हुनुहुन्छ नि, त तपाईँहरू जस्तो बुद्धिजीवी मानिस, पढे लेखेका मानिस, विश्व परिस्थिति बुझेको, देशको आन्तरिक अवस्था सालाखाला तपाईँले नबुझेको विषय छ भन्ने म ठान्दिनँ। यस्तो अवस्था पनि तदर्थमा मुलुक चल्न सक्दैन। अतिरिक्त गर्न सक्ने सम्भावनाका यो खालको नेता जो हामी कहाँ छन् अहिले राजनीतिक अगुवाहरू, यीबाट सम्भव हुन्छ भन्ने मानिस पत्याउँदैन। किनभने टेस्टेड एन्ड फेल्ड भन्छ नि, परीक्षण भयो असफल भइसके, अब त्यो पटक पटक कति पटक एसी दिने, कक्षा 10मै जाँच कति दिन्छौ भन्ने अवस्थामा मान्छे पुगेका छन्। त्यसकारणले नि तपाईँहरू जस्तो मानिस पार्टीभित्र यस्ता विषयमा छलफल चलाउने, अब अलिकति अलग ढङ्गले सोच्नुपर्छ है। हामीले पुनर्विचार गरेनौँ भने हामी भड्खालोमा पर्न सक्छौँ, खाडल भन्छ नि। अब त्यो भड्खालोमा पर्ने भने त माथिबाट आएर फेरि माटोले छोपिदिन्छ, त्यो त भस्म समाप्त होइन्छ, गलिन्छ, मरिन्छ, सकिन्छ।
हजुर,
त त्यो छलफल चलाउने मुडमा हुनुहुन्छ त तपाईँहरू?
होइन होइन, सुन्नु न, नेपाली काङ्ग्रेस तपाईँले त देखिरहनु भएको छ, 5-7 विकास प्रदेशमा नीति तथा अनुसन्धान कार्यक्रम सञ्चालन भइरहेछ। पार्टी सभापतिदेखि केन्द्रीय सदस्यदेखि महामन्त्रीहरू पुगिरहनु भएको छ, व्यापक रूपले छलफल भइरहेछ। नेपाली काङ्ग्रेसले अहिलेको घटनालाई सबभन्दा गम्भीर, सबभन्दा चिन्तित र सबभन्दा सूक्ष्म रूपले हेरिरहेछ। यति मात्रै हो, हेर्नुहोस्, यो विषयवस्तुलाई एक थरीले मात्रै होइन, सबै थरीले। मलाई के लाग्छ भने जीवरामजी, नेपालका नेताहरू तपाईँले मुढै भनेर भन्ठाने पनि क्राइसिसको बेलामा आवश्यकता परेको बेलामा सधैँ एक ठाउँमा बसेर देशलाई निकास दिएको इतिहास छ है। स्वयं अब तपाईँ मलाई थाहा छ, संविधान आयो, संविधानको सम्बन्धमा छिमेकी राष्ट्रले केही दिनलाई पर्ख भन्दा पनि सबै नेताहरू बसेर एउटा एकता प्रदर्शन गरेर आफ्नो अस्तित्व राख्ने नेताहरू पनि छन्। त्यसकारण के भनौँ भने कमी कमजोरी भएको छ, प्रशस्त कमी कमजोरी भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ। देशका आम कार्यकर्तालाई या काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सन्तुष्ट हुन सकेका छैन। नेताहरूप्रति उनीहरूले सदा जुन किसिमको सदा सहायता देखाउँथे त्यो गराउन सकेको छैन। अहिले तपाईँलाई भनौँ, मैले सुनिरहेको छु हो कि होइन, यो सबै पार्टीका मान्छेहरू ल ल जानुपर्छ, राजा आएछन्, पूर्व राजा आएछन्, गए हुन्छ दसैँ भनेर सबै पार्टीहरूका केही तल्लो लेभलका साथीहरू नि पुगेका छन्। यो के नसोचौँ भने हाम्रा मान्छे मात्रै हुन्, हामीलाई मात्रै माया गर्न आए हुन् भनेर नसोचौँ, किन आम नेपाली जनताले सोची हेरिरहेको छ के गर्दाखेरि उपयुक्त हुन्छ भनेर। त्यस कारण मलाई लाग्छ यो देशको निकासा निस्किन्छ। निकासा निस्कनुलाई सबै तहका शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, पार्टीहरूले एक ठाउँमा बस्नुपर्छ। त्यो इनिसिएसन लिने डेमोक्रेटिक पार्टी भयो हुनाले प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएकोले दुईटै एक्सट्रिमिस्ट समूहलाई एक ठाउँमा राखेर एउटा निकासा निकाल्न सक्नुपर्छ र निकासा निस्किन्छ भन्ने मलाई लाग्छ। त्यो निकासा कसरी निकाल्नुपर्छ जस्तो लाग्छ भने गणतन्त्र देशमा 62-63 लडेको गणतन्त्र आइसक्यो, 72को संविधान छ। त्यो संविधानभित्र गणतन्त्रभित्र अहिलेका नयाँ शक्ति त के भनौँ, यो पुरानो 240 वर्ष अगाडिदेखिको शक्ति हो, त्यसलाई कुन ठाउँमा स्पेस हुन्छ गणतन्त्रमा, त्यसलाई संयमताका साथ सबैले एक ठाउँमा बस्ने हो भने यो ठुलो कुरो होइन। पूर्व राजा कहाँ आउने, कहाँ बस्ने, कहाँ जाने भन्दा पनि पार्टीहरूको सबभन्दा ठुलो धर्म भने यो असन्तुष्ट युवा जमात, असन्तुष्ट भ्रष्टाचार देश व्याप्त छ, संसारको सबै देशहरूबाट चाहिँ नेपालको हैसियत घट्दै गएको छ। यी सबैलाई अपलिफ्ट गर्ने काम चाहिँ सबभन्दा ठुलो फर्स्ट प्रायोरिटी हो। सेकेन्ड प्रायोरिटी देशभित्र अहिले देखिएको विसङ्गतिहरूलाई र देखिएको नेगेटिभपनलाई कसरी एड्रेस गर्ने हो, यी सबै चिजलाई एक ठाउँमा उभिएर गर्न सक्ने भने काङ्ग्रेसको नेतृत्वमा मात्रै हो। त्यस कारण त्यही पार्टीले गर्छ, यसको समस्या पनि नेपाली काङ्ग्रेसले गर्छ, समाधान गर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्छ होइन, तर प्रजातान्त्रिक पार्टीको स्वभाव, गतिविधि र चरित्र, माओवादीसँग तपाईँहरू मिलेर चुनाव लड्नुभयो संसदीय निर्वाचनमा, माओवादीले तपाईँहरूलाई, अब यो भाषा मलाई प्रयोग गर्न त मन लागेको थिएन, लात्ता हान्यो, नराम्रो गरेर ट्याङ हान्यो, अनि पुग्यो कहाँ भने खड्गप्रसाद ओलीको खोकिला भन्छ नि, यो खोकिलामा पुग्यो। अनि त्यसपछि फेरि खड्गप्रसाद ओलीलाई पुष्पकमल दाहालले धोका दिए, अनि फेरि शेरबहादुरको काखमा आइपुगे। त्यहाँबाट फेरि शेरबहादुरको काखबाट फेरि कसिएर हानिए, फेरि खड्गप्रसाद ओलीकोमा पुगे। अनि संसदको दुई ठुला दल, सबैभन्दा ठुलो दल काङ्ग्रेस, जो तपाईँ पटक पटक डेमोक्रेटिक पार्टी भनिरहनु भयो, त्यसको पनि म प्रश्न गर्छु एकछिनपछि। अनि दोस्रो ठुलो दल मार्क्सवादी लेनिनवादी, हेर्नुहोस् है, मार्क्सवादी लेनिनवादी छ।
एमाले
तेस्रो ठुलो दल माओवादी छ। अब माओवादीसँग तपाईँहरू मिलेर चुनाव लड्नुभयो, अहिले मार्क्सवादी लेनिनवादीलाई शिरमा राखेर तपाईँहरू सरकारमा हुनुहुन्छ। अनि त्यो तपाईँहरूको क्रेडिबिलिटी कहाँ छ?
हो,
जस्तै भारतमा भारतीय राष्ट्रिय काङ्ग्रेस, तर ऊ निर्णायक हैसियतमा छैन। उसको के छ? दिल्लीको सम्पन्न चुनावमा एक सिट जित्न सकेन। महाराष्ट्रको अवस्था हेर्नुहोस्, मतलब जो भाजपालाई, जो पश्चिमा शक्तिले प्रजातन्त्र विरोधी सारा दुनियाँ जे जस्तो भयो, तर भूमि अनुसारको पार्टी हुन्छ नि, भूमि अनुसारको देश अनुसारको विचार हुन्छ, सारा त्यहाँ अहिले काया पलट उलट पुलट 11 वर्षदेखि अकण्टक छ, कति वर्ष राज गर्छ पत्तो छैन। अब त्यो कहाँ कहाँ प्रमुख प्रतिपक्ष भन्ने त बिचरा छ कि छैन जस्तो अवस्था। अब तपाईँहरू कसरी एउटा डेमोक्रेटिक पार्टी हो, कसरी तपाईँहरूको त्यो अन्तर्राष्ट्रिय छवि छ भनेर कसरी मान्ने? र भारतमा पनि राष्ट्रिय काङ्ग्रेसलाई प्रजातान्त्रिक पार्टी, हिन्दू फन्डालिस्ट पार्टी भनेर भाजपालाई भनिन्थ्यो, तर मानिसले त्यो मानेन। अनि त्यो कसरी तपाईँहरू आफ्नो छवि बचाउनुहुन्छ भने के?
यसो हो, होइन ठिक छ। सुन न, इतिहासको कालखण्डमा हामीले एउटा इतिहास रचेका थियौँ र त्यही कालखण्डको बिचमा आएर केही मिस्टेक भयो भनेर सधैँ त्यो नेतृत्वले मिस्टेक गर्यो भनेर सधैँ त्यस्तै मिस्टेक गर्ने नेतृत्व आउँछ भनेर कल्पना गऱ्यौँ, हामी अबुझ हुन्छौँ। हाम्रा इतिहास, हाम्रा कदमहरू पटक पटक देशलाई निकास दिने कदम चाल्ने पार्टी यही हो। त्यसकारण के हो भने हो, हिजो हामी माओवादीसँग मिलेर चुनाव लडेकै हौँ, मैले नै माओवादीलाई भोट हालेकै हो, किनभने मेरो एउटा क्षेत्रमा मेरो दाइ लडिरहेछन्, त्यो मैले हालिनँ भने यतै नहाल्ला भन्ने प्रब्लम छ। त्यो भए हुनाले सधैँ त्यो अवस्था हुँदैन। अब हामीले सबैले, एमाले होस्, माओवादीले होस्, हामी काङ्ग्रेसले होस्, आफ्नो आफ्नो विचारको र आफ्नो आफ्नो झन्डामुनि चुनाव लड्नुपर्छ। र देशको संविधानले हामीलाई के बनाएको छ भने सिङ्गल पार्टीले सरकार बनाउन नसक्ने अवस्थामा जब गभर्मेन्ट पार्लियामेन्टको इलेक्सन सकिन्छ र त्यसपछिको कोलिएसन आफ्नो ठाउँमा छँदैछ। हाम्रो सङ्गठन अहिले तपाईँले भने जस्तै हामी हाम्रा साथीहरू निराश हुनाका कारण पनि सधैँ पटक पटक हाम्रा विचार जो हिजो हाम्रै साथीलाई काटेको छ, हाम्रै साथीलाई मारेको छ, हाम्रै साथीहरूलाई विधवा हुने साथीलाई गरिब गरेको छ, बाउको क्रिया बस्ने छोरालाई काटेको छ, यी सबै देखेर हाम्रा साथीहरू अत्यन्त पार्टीका नेतृत्व र पार्टीका साथीहरूसँग वितृष्णा आएकै हो, छ पनि। त्यसलाई हामीले सुधार्नुपर्छ र माओवादी साथीले पनि के बुझ्नुपर्छ भने जसको लागि लडाइँ लडे उहाँहरू त्यसैको लागि स्थापित हुनुपर्छ। उहाँहरू यो पोलिटिकल डिक्टेटरसिप, सर्वहाराको अधिनायकवाद भनेर चुनाव लडेको व्यक्तिहरू अहिले उहाँहरूको रहन सहन खानापिनादेखि सबै हिजोको श्रमजीवी जस्ता देखिँदैन। त्यस्तै अरू पार्टीमा नि होला, हाम्रा पार्टीमा नि होला, हामी सबै सच्चिनुपर्छ र जनताले हामीलाई देख्दाखेरि के हो भन्न सक्नु भने साँच्चीकै सामाजिक कार्यकर्ता हो, यो जनताको लागि बनेको व्यक्ति हो, त्यस कारण यसलाई हामीले सहयोग गर्नुपर्छ भने जनताको मनोभावना विकास गर्ने काम चाहिँ हामी सबै पार्टीहरूबाट चाहिँ त्यो लेभलको कार्यकर्ता सृजना गर्नुपर्छ। तपाईँले भन्नुभयो, मलाई तपाईँले पटक पटक भन्नुभयो, एमालेकोलाई नि काँध हाल्यौँ, माओवादीलाई नि काँध हाल्यौँ, अब त्यस्तो अवस्था रहँदैन, हामी आफ्नो विचारलाई मात्रै काँध हाल्छौँ।
एमाले र माओवादी मिल्यो भने अब यहाँ सुनिन्छ सूचनाहरू के आइरहेछन् भने कांग्रेसले यतिखेर धोका दियो राजनीतिक हिसाबले भने त हामी बर्बाद हुन्छौँ। एमाले र माओवादीका मानिसहरूको मतलब वैचारिक हिसाबले बर्बाद हुन्छौँ। सरकार त फेरिन सक्ला तर वैचारिक हिसाबले बर्बाद हुन्छौँ। तर साँच्चीकै फेरि खड्गप्रसाद ओलीले धोका दियो भने, किनभने त्यस्तो शक्ति अन्तर्राष्ट्रिय शक्ति पनि कम्युनिस्ट एकताका लागि क्रियाशील छ भन्ने सुनिन्छ नि, उनीहरू मिलाउने प्रयास जारी छ भनिन्छ, केही फर्मुलाहरू पनि फ्रन्टमा ल्याइएको छ भन्ने सुन्नमा आएको छ। त्यस्तो अवस्था आयो भने नि कांग्रेस विचारमा अड्छ कि होइन होइन हामी तयारै छौँ आउने दिनमा सबै भन्छ, के भन्छ?
अनि यसो भन्नुपर्छ, हामीले कोही मिल्छ भने हाम्रो त्यसमा हस्तक्षेप हुँदैन।
होइन, सरकार बनाउने हिसाबले मिल्ने भयो नि।
वर्गीय मित्रको हिसाब किताबले कोही साथीहरू कुनै पार्टी मिल्छ भने मिलोस्, सरकार बनाउनु भने बनाओस्, तर हामीले काङ्ग्रेसीको नाताले हाम्रा विचारलाई स्पष्ट रूपले रिफ्लेक्स गर्ने गरी हामी सङ्गठन गर्नुपर्छ। त्यही सङ्गठन आफ्नोमा हामी जनतामा जानुपर्छ। पद प्राप्त गर्ने नगर्ने, जित्ने र हार्नेको कुरो भएन। विचार बोक्नेलाई पदले ठुलो महत्त्व दिँदैन। त्यस कारण हामीले आफ्ना विचारसहित जनतामा कहाँ जाँदाखेरि अरू मिल्यो र नमिल्नेसँग हामीले टाउको दुखाउनु हुँदैन। निर्वाचन पछिका दिनहरूमा कोसँग कसरी मिल्ने, कसरी सरकार बनाउनु भन्ने पछिका कुरा हुन्, तर निर्वाचन बिफोर इलेक्सन हामी आफ्ना विचारसँगै जानुपर्छ भन्ने पार्टीभित्र नै यो 90% साथीहरूको धारणा छ। र मतदाताभित्र नै के छ भने होइन, हामीले त आफ्नो क्षेत्रमा अन्य पार्टीको साथीलाई टिकट दिएको ठाउँमा त हामीले सङ्गठनै गर्न पाएनौँ, हामी त सुतेर बस्नुपर्ने हो। त्यस कारण तलैबाट सङ्गठन गर्नको लागि सबै क्षेत्रमा आफ्नै क्यान्डिडेट हुनुपर्छ भन्ने आम कार्यकर्ताको भावनाले मलाई लाग्छ नेपाली काङ्ग्रेसको अधिवेशन पनि आउँदैछ, न अधिवेशनको नेतृत्व भइहाल्छ।
हुन्छ, अझै महाधिवेशन हुन्छ,
संविधानले स्पष्ट रूपले भनेको छ,
कहिले हुन्छ? मङ्सिरमा हुन्छ त,
यो मङ्सिरमा नहोला, किन नेपाली काङ्ग्रेसको एक वर्ष थपेला है, त्यो त पार्टी सभापतिजी लगायत केन्द्रीय सदस्य साथीहरूले भनिसक्नु भएको छ है।
त्यसपछि 1.5 वर्ष थपिन्छ, 1 वर्ष कि 1.5 वर्ष।
हामी चाहिँ के चाहन्छौँ भने लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरूले, मलाई मेरो दाइले 2026 सालमा प्रजातन्त्र भने के हो दाइ भनेर सोद्धाखेरि पिरियडिक इलेक्सन हो है, आवधिक निर्वाचन प्रजातन्त्रको सबभन्दा ठुलो गहना हो भनेर उहाँले सिकाएको हुनाले प्रत्येक संस्थामा आफ्नो टर्ममा समयमै निर्वाचन हुनुपर्छ भन्ने चाहिँ मेरो मनस्पटलमा छ र त्यस कारण पार्टीभित्रका पनि त्यही अनुसार निर्वाचन हुनुपर्छ भन्ने मलाई लाग्छ। तर पार्टीमा केही कमी कमजोर सभापति अथवा केन्द्रीय कार्य समितिलाई दिएको अधिकारलाई पनि हामी फेरि नकार्न सक्दैनौँ। त्यसलाई स्वीकार गरेर मलाई 82-83मा हाम्रो अधिवेशन हुन्छ।
यो यदि केपी शर्मा ओलीले अर्थात् देशको प्रधानमन्त्री उनी छन्, उनले धोका दिए भने नि काङ्ग्रेसलाई यो सरकार निरन्तरताका बारेमा अब त्यो जुन सहमति छ त्यो भएको सहमति अनुसार आउने 13-14 महिनापछि कांग्रेसलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर राजनीति तरल छ, कुन बेला के हुन्छ टुङ्गो पनि छैन, त्यहाँसम्म के होला अर्को एउटा प्रश्न चिन्ह छ।
होइन
कथन धोका दियो भने चाहिँ के गर्छ कांग्रेसले?
होइन, यसलाई यसो भनौँ,
किनभने राजनीति भनेको त सम्भावना हो खेल हो, कोही कसैका लागि राजनीति कसैले गर्दैन, आफूलाई स्पेस स्थान सम्भावना के छ त्यो हेर्छ।
राजनीति भने सम्भावनाको खेल हो,
त्यसमा पनि हाम्रो जस्तो यो तन्नमहरूको उपस्थिति, नेतृत्व तन्नम विचार सुन्ने मानिसहरूले नेतृत्व गरेको ठाउँमा त कुन बेला के गर्छन् थाहै हुँदैन।
होइन, राजनीति भने विश्वासमा हो, लिखितमा हुँदैन है। अब धोका दियो भने यहाँको चरित्र पनि त्यही देखिएकै छ, नदेखेको होइन। बालुवाटारमा पार्टी सभापति शेरबहादुर देउवासँग एउटा सहमति गर्यो, 15 मिनटपछि अर्को सरकार बनाउने वैचारिक विचलन भएको पार्टीभित्रका नेतृत्व नभएका नि होइन। हामी आशा गरौँ पोजिटिभली भएका सम्झौता पार्टीभित्र भएका सहमति लागू हुने भनेर। तर मलाई चाहिँ सोध्नुहुन्छ भने यो कोलिएसन नबनेर काङ्ग्रेस सिङ्गो सङ्गठनमा जान सक्यो भने आम जनता, कार्यकर्ता र प्रजातन्त्रमा जसले त्यहाँ कुर्बानी गरेका छन् तिनीहरूको आत्मबल बढ्छ। हामी अहिले के भयौँ भने न हाँसको चाल न बकुलाको चाल। हामी डेमोक्रेटिक पार्टी कहिले प्रचण्डलाई धापमा छौँ, कहिले केपी ओलीलाई धापमा छौँ। पहिलो सिङ्गल पार्टी हाम्रो छत्रछायामा कि केपी हुनुपर्थ्यो कि प्रचण्ड हुनुपर्थ्यो, तर हामी अहिलेसम्म चाहिँ हामी दुईटाको गोटीमै छौँ, घुमेका छौँ है। जति छिटो यो बन्धन टुट्यो त्यति छिटो नै आम कार्यकर्ताको मनोभावना चाहिँ स्ट्रङ भएर आउँछ होला, आउँछ भन्ने मलाई लाग्छ।
यो राजनीति चाहिँ के तपाईँलाई यो सामान्य हिसाबले स्वाभाविक ढङ्गले यस्तै चलिरहन्छ कि के रहन्छ? के तपाईँ प्रजातान्त्रिक विचार समाजको पूर्व अध्यक्ष भएको नाता
होइन, यो यसरी चाहिँ होइन हो, यसरी चल्न हुन्न। यति निराशपूर्ण अवस्थामा देश अगाडि बढाउनु हुन्न, यति भ्रष्टाचारयुक्त अवस्थामा देश अगाडि चल्नु हुन्न, प्रत्येक पद लिलामी ठेक्कापट्टा टेन्डरमा देश अगाडि बढ्नुहुन्न। स्थानीय लेभलदेखि सङ्घीय केन्द्रीय लेभलसम्म पारदर्शी रूपले देश चल्नुपर्छ। आम कार्यकर्ता आम जनताको असन्तुष्टि पनि यसैमै हो। त्यसकारण यसमा हामी सबै तहको सबै पार्टीका नेता जनप्रतिनिधि सचिनुपर्छ। यसैले एज it is पोजिसनमा हामी चल्न सक्दैनौँ। त्यसको मतलब फेरि के पनि नभनौँ भने हामी यसले वैकल्पिक केही लिन्छ कि, वैकल्पिक केही शक्ति आउँछ कि भनेर नि हामी केही कल्पना नगरौँ भने वैकल्पिक शक्ति केही हदमा सङ्गठित भएका होलान्, सङ्गठित छन्। तर त्यो वैकल्पिक शक्ति भनेको चाहिँ के हो भने म केदार नरसिंह केसी नुवाकोटमा चुनाव लड्न गएर 5 वर्ष संसद भएर आएँ, 5 वर्षपछि नलडे नि हुन्छ, मेरो टर्म भने 5 इयर्स सधैँ होइन। तर त्यो अहिलेको सङ्गठित शक्ति भने चाहिँ फेरि ठाउँमा पुगेपछि 20औँ वर्ष होइन कि त्यो संस्था नै इन्स्टिट्युट नै सधैँ गर्न पर्ने भयो भने त्यो संस्थाले अहिलेको सडकमा उठेको जस्तो गफ गरे हुँदैन। त्यसले संयमताका साथ सबै पार्टीहरूसँग सहमतिका साथ ल मेरो अथवा हाम्रो स्पेस के, हिजो तिमीहरूसँग मेरो सहमति पनि भाव यो हो भनेर भन्नुपर्ने अवस्था छ। मलाई चाहिँ के लाग्दैन भने के गर्नु हुँदैन भन्ने मेरो यो सल्लाह दुवैपट्टिलाई, पार्टीहरू पनि परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ। यो एजिटी अवस्थामा मेरै पार्टीको नेताले पनि देश चलाउन सक्दैन, अर्काको पार्टीले पनि सक्दैन। त्यस कारण उहाँहरू पनि चेन्ज हुनुपर्छ। तिनवटा चिजमा देशमा भएको भ्रष्टाचारको कुरो क्लियर हुनुपर्छ, जुन किसिमले व्यतिथि र निराशपूर्ण अवस्थालाई ऊर्जा दिन सक्नुपर्छ यो पार्टीहरूको नेता। अहिले जुर्मुराका शक्ति साथीहरूले नि के सोच्नुपर्छ भने मलाई कुनै अमुक व्यक्तिले ल फलानु ठाउँमा लगेर हुलिदिन्छ म चाहिँ भइहाल्ने भनेर हुने अवस्था छैन। उहाँले पनि सबैसँग बसेर ल हिजोको सहमति यो हो, आज कसरी जाने, म पिसफुल्ली नै तपाईँहरूसँग छलफल गर्न तयार छु भनेर उहाँले नै भन्नुपर्छ। यो अतिवादी सोचले सडकमा सबै उत्रियो भने यसले देशमा भयावह अवस्था सिर्जना हुन्छ।
त्यो भयावह अवस्थामा म पनि कहाँ पुग्छु, तपाईँ पनि कहाँ पुग्नुहुन्छ, देशै कहाँ पुग्नुहुन्छ। किनभने देशको अन्तर्राष्ट्रिय स्तरको राजनीति नै हामीले बुझेका छौँ। अमेरिका र जस्तो डेमोक्रेटिक पार्टी र रसियन जस्तो कम्युनिस्ट पार्टीको अहिले एलायन्स, युरोपियन शक्ति आउट, चाइनिजहरू चाहिँ वाचडगको रूपमा हेरिरहेको छ। इन्डियाले हाम्रा यहाँ कुनै पनि शक्तिलाई साथ दिए जस्तो लाग्दैन। यी नेपालीहरू यी झगडा गरिरहन्छन्, परे बेलामा मिल्छन्, नपरे बेलामा हामीलाई सहयोग गर्यो भने हामीलाई सहयोग पनि विश्वसनीयता छैन।
विश्वसनीय भएनन्, विश्वासयोग्य भएनन्।
र मलाई लाग्छ साउथ र नर्थ दुइटैलाई नेपालको नेताहरूप्रति त्यति ठुलो विश्वास छैन, उनीहरूले हेरिरहेछन्। साउथ र नर्थकै आशामा बुई चढेर म आउँछु भनेर भन्यो भने हिजो हामी चढाएका छ भने त्यो पनि असफल भयो भने त्यतातिर उन्मुख छ, अहिले पनि त्यतातिर उन्मुख हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस कारण हामी सबै नेपाली भएर सोचेर नेपालीकै मनसपटलमा बस्ने गरेर अगाडि बढ्नुपर्छ। यो अतिवादीले कसैलाई नै भलो गर्दैन भन्ने मलाई लाग्छ।
सर, म एक विषय उठान गरेँ। यो जो अहिले नि जो नागरिक समाज भन्छ नि, नागरिक समाज भनेको अलिक पढे लेखेका मानिसहरूको सङ्गठित शक्ति, जस्तै चिकित्सक सङ्घ, किन त्यसको तपाईँ पूर्व अध्यक्ष, त्यसै गरी इन्जिनियरिङ एसोसिएसन भन्छ क्यारे, अनि त्यसै गरी पत्रकार महासङ्घ, कानुन व्यवसायीहरूको नेपाल बार एसोसिएसन, त्यसै गरी अरू पनि शिक्षकहरूको छ, अरू अरूको पनि विभिन्न खाले सिभिल सोसाइटीहरूको आफ्नो खाले छन्।
हजुर हजुर, पत्रकार छ
अनि एडभोकेसी गर्ने कोही महिलाका नाममा छन्, कोही जातिका नाममा छन्, कोही दलितका नाममा छन्, कोही मानव अधिकार भनेर खानेवाला छन्, कोही विभिन्न नामका छन्, अनेकौँ नामका छन्। फन्डित भन्छन् अहिले, त्यो एकदम शुद्ध बुझ्ने भाषाभन्दा फन्डिङ विदेशबाट आउँछ अनि यहाँ यस्तो काला चस्मा लगाएर दुई लाइन अङ्ग्रेजी बोलेर गफ दिनेहरू धेरै छन्। त यो जो मानिस छ नि, यो किन यो दलीय दलदलमा चाहिँ किन फस्छ? जो बुद्धिजीवी भन्छ नि, बुद्धिले जीविकोपार्जन गर्ने, त्यो पार्टीको पछि लागेर जो नेतृत्व छ, नेतृत्व त सालाखाला ब्याक बेन्चर छ, पढे लेखेको पनि छैन, उसको पारिवारिक पृष्ठभूमि पनि धेरैको, मैले यो अपमान गरे होइन, धेरैको बडा खराब छ। कोही ज्यान मारेर हिँडेका छन्, कोही लुटेर हिँडेका छन्, कोही काटेर हिँडेका छन्, कोही बलात्कारमा फसेका छन्, कोही अपराधजन्य कुकर्ममा फँसेका मानिसहरू नेतृत्व पङ्क्तिमा देखिन्छ। यसको अर्थ मैले कसैलाई अपमान गरे होइन। तर त्यो पढे लेखेको जो मानिस छ, संस्कारी मानिस, मास्टर्स गरेको छ, पिएचडी गरेको छ, एमडी, डिएम, एमबिबिएस यो सारा गरेको छ, त्यो मानिस फेरि यो नेतृत्व जो ब्याकबेन्चर छ, जसले पढाइ कहिले क्याम्पस देखेन, त्यसको पछि किन लागेको छ?
हो। यो एउटा तपाईँले मलाई लागेको भन्नुभयो। म पहिला बौद्धिक लेभलको मान्छेहरूको शुभेच्छुक समूह चाहिन्छ भनेर वकालत गर्ने मान्छे पनि हुँ। अहिले मलाई कहाँनिर खड्केको छ भने वास्तवमा हामी जब पार्टीभित्र यो बौद्धिक लेभलका मान्छेहरूको सङ्गठन त्यहाँ भातृ संस्था शुभेच्छुक समूहमा प्रवेश गर्यो, त्यसपछि विकृतिको अर्को पराकाष्ठ भयो। हिजो मैले पार्टी सभापतिलाई अथवा मै जस्तो अरू बौद्धिक साथीहरूले पार्टी सभापतिलाई, शेरबहादुर पार्टी सभापति दाई हुँदाखेरि, रामचन्द्र दाई वरिष्ठ नेता हुँदाखेरि तिमीहरूको यो यो गल्ती हो, तिमीहरू मिल्नुपर्छ, यो यो कारणले मिल्नुपर्छ भने औलाउन सक्थ्यौँ भने अहिले हामी के भयौँ भने पद प्राप्त गर्नको लागि, केही आशाको लागि हामी विभाजित भयौँ।
कमजोरी औल्याउने
जब बौद्धिक लेभलका मान्छे विभाजित हुन्छ, देश यही अवस्थामा सङ्कट हुन्छ। राजनीतिक पार्टी कार्यकर्ता विभाजन हुन्छ, किनभने विचार सबैसँग एक हुँदैन, विचार विभिन्नता हुन्छ, पार्टीभित्र समूह हुन्छ, त्यो समूहभित्र एकवटा नेतृत्वमा टाँसिन्छ। तर हामी अहिले काङ्ग्रेसको भन्नुहोस्, एमालेको भन्नुहोस्, माओवादीको भन्नुहोस्, बौद्धिक लेभलका मान्छेहरू नै पार्टीभित्रका एउटा शुभेच्छुक समूहमा भावनाले वास्तवमा यहाँ विकृतिको पराकाष्ठ भएको हो। मलाई कहाँ दुःख लाग्छ भने मैले मेरो साथीहरूलाई पनि भने, अस्ति पत्रकार महासङ्घको अधिवेशनमा
काङ्ग्रेस र एमाले तपाईँहरू मिलेर भागभन्डा गरेर खानुभयो होइन, अब बारमा पनि भागभन्डा गर्नुभयो होइन त काङ्ग्रेस र एमाले, अनि त्यो के सबै सिद्ध्याइदिने संस्था सब सिद्धिएन?
बागबन्द अब बारमा अनि प्रोफेसनल अर्गनाइजेसन भने त विचार बोके,
त्यो स्वतन्त्र पत्रकारले पत्रकार महासङ्घलाई कहाँबाट मान्छ अथवा त्यसले भने कसले सुन्छ?
विचार बोकेको बौद्धिक,
अनि बारवालालाई त्यो अब अलग खालको वकिलले कसले मान्छ? त्यो
सुन्नु न, बौद्धिक लेभलका मान्छेहरूको के हुनुपर्ने थियो भने आफ्नो विचार, सङ्गठन, हक, हित र सुरक्षा र देशकाल परिस्थिति अनुसार स्पष्ट बोल्न सक्ने र आफ्नो धारणा राख्न सक्ने, देश कहाँनिर गइरहेछ भनेर सबै पार्टीका नेताहरूको अगाडि आँखामा आँखा जुदाएर बोल्न सक्ने बौद्धिक लेभलका मान्छेहरू जब पार्टीगत रूपमा पत्रकार महासङ्घमा पनि काङ्ग्रेस र एमाले, बार एसोसिएसनमा पनि काङ्ग्रेस र एमालेको जुन एलायन्स छ, भोलि सायद त्यो रोग अहिलेसम्म हामीलाई चिकित्सा सङ्घमा आएको छैन है, हामीलाई पनि सर्न सक्छ है। त्यो अवस्था भयो भने कहाँनिर कुन बौद्धिक लेभलले कसरी बोल्ने? त्यस कारण हामी
मतलब राइट सही सल्लाह दिन सक्दैन, किनभने त्यो दास भइगयो, त्यो त आदेश पालक हो, केटा यसो गर केटी यसो गर भन्दा यसो हराउने लायो हरायो काम गर्नेमा गयो,
सक्दैन। भोलि मानौँ न बार एसोसिएसनको अब आउने अध्यक्षले, अब चुनाव जित्ने अध्यक्षले वर्तमान सरकारले गरेका कमी कमजोर बोल्न सक्छ?
बोल्न सक्दैन।
सक्दैन।
भनेपछि त्यो संस्थाको प्रतिनिधि पनि भएन।
अहिले पत्रकार महासङ्घको अध्यक्षले अहिले देशमा भएको यो सामाजिक सञ्जाल तथा के ऐन तपाईँहरूको हाम्रो आइरहेको छ नि, त्यो विषयमा घुँडा टेकेर यो सरकारले हो, सरकारले यो फिर्ता लिएन भने हामी सरकारको विरुद्धमा सडकमा जान्छौँ भन्ने बोल्न जबसम्म सक्दैन। जबसम्म बौद्धिक व्यक्तित्वहरूको मुखमा तालचा लाग्छ, देश विकृति र विसङ्गतिको खाडलमा फस्छ।
हस्, धन्यवाद डाक्टर साहब है त, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केदार नरसिंह केसी, प्रजातान्त्रिक विचार समाजका पूर्व अध्यक्ष, नेपाल चिकित्सक सङ्घका पनि पूर्व अध्यक्ष। एउटा हो त उहाँ नेपाली काङ्ग्रेसको नेता पनि, तर छाती रोग विशेषज्ञ, सुपरिचित व्यक्ति। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।